दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानल युआर नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। माधव कुमार नेपाल फस्ने पक्का भएको छ। के प्रधानमन्त्री केपी शर्मा ओलीको आदेशमा माधव कुमार नेपाललाई थुन्न लागि हो त? यसबारे महत्त्वपूर्ण समाचार लिएर तपाईहरूमा उपस्थित भएका छौँ। माधव कुमार नेपाल विरुद्ध कुन कुन वकिलले के के बहस गरे त? सुशील पन्तले बहस गर्दै माधव कुमार नेपाललाई पूर्वपक्षका लागि थुनामा राख्न माग गरेका छन्। यसबारे महत्त्वपूर्ण जानकारी छ। माधव कुमार नेपालको थुनछेक बहसमा पनि भ्रष्टाचार निवारण ऐन दफा 17 को चर्चा भएको छ। यसबारे पनि विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू, जयवीर विरुद्ध स्ट्याटस लेख्ने राप्रपाका नेता 25,000 धरोटीमा छुटेका छन्। आखिर अब के हुन्छ त? यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। आलमले इँटा भट्टामा जिउँदै मान्छे जलाएका होइनन्, आलम फैसलाको पूर्णपाठ आएको छ। के के छ त? यसबारे पनि विशेष रिपोर्ट छ। सांसदको अवरोध हटाउन सरकारको आग्रह छ। रासपा र राप्रपालाई हट त्याग्न उल्टै आग्रह गरिएको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। सरकारसँग लचिलो त भयो, तर कता कता चिन्ता लागेको भन्दै पुष्पकमल दाहाल प्रचण्डले के के भने त? यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। आउनुहोस् दर्शक महानुभावहरू, सबैभन्दा पहिलो खबर माधव कुमार नेपाललाई जेल हाल्नु पर्दछ भन्ने बहसको प्रसङ्गबाट सुरु गरौँ। दर्शक महानुभावहरू, सुशील पन्तले बहस गर्दै माधव कुमार नेपाललाई पूर्वपक्षका लागि थुनामा राख्न माग गरेका छन्। भूतपूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्धको मुद्दामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका तर्फबाट वरिष्ठ अधिवक्ता सुशील पन्तले बहस गरेका हुन्। सबैभन्दा पहिलो बहस गरेका उनले नेपाललाई पूर्वपक्षका लागि थुनामा पठाउन माग गरेका हुन्। आफ्नो बहसमा पन्तले माधव कुमार नेपाल नेतृत्वको तत्कालीन मन्त्री परिषदले पतञ्जलि योगपीठलाई हदबन्दी भन्दा बढी जग्गा बिक्री र सट्टापट्टा गर्नका लागि दिएको स्वीकृत नीतिगत निर्णय मान्न नसकिने जिकिर गरेका थिए। उनले भने यो नीतिगत निर्णय नभएर व्यक्तिगत स्वार्थ प्रेरित निर्णय थियो। प्रधानमन्त्रीको ठाडो आदेशमा भएको हो। राज्यलाई ठूलो हानि पुर्याउने गरी सङ्गीन काम गरेको हुँदा उहाँलाई थुनामा राखेर मुद्दा अगाडि बढाइनु पर्दछ, सुशील पन्तले बताएका छन्। तत्कालीन मालपोत विभागका महानिर्देशकले यो गर्न मिल्दैन भन्दा भन्दै पनि उनलाई त्यहाँबाट सरुवा गरेर अर्को महानिर्देशकले आफ्नो स्वार्थ अनुकूल काम गराएको आरोप सुशील पन्तले लगाएका छन्। पन्तको बहस सकिएपछि अख्तियारकै तर्फबाट महाधिवक्ताको कार्यालयबाट उपमहाधिवक्ताले बहस सुरु गरेकी थिइन्। विशेष अदालतमा अहिले दुवैतर्फका कानुन व्यवसायीहरूको भिडभाड छ। माधव कुमार नेपालको पक्षबाट बहसका लागि 120 जना वकिलले वकालतनामा भराएको समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच माधव कुमार नेपालको थुनछेक बहसमा भ्रष्टाचार निवारण ऐन दफा 17 को चर्चा समेत भएको छ। पतञ्जलि जग्गा सट्टा प्रकरणमा अनियमितता गरेको आरोप लागेका पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको थुनछेक बहस यति बेला जारी छ। विशेष अदालत काठमाडौँमा जारी थुनछेक बहसमा वरिष्ठ अधिवक्ता सुशील पन्तले सुरुमै बहस गरेका थिए। दर्शक पनि यसैबीच यता जयवीर विरुद्ध स्ट्याटस लेखेका राप्रपाका नेता 25,000 रुपियाँ धरोटीमा छुटेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र परराष्ट्र मन्त्री आर्जुना देउबाका छोरा जयवीर देउबा विरुद्ध सामाजिक सञ्जालमा लेखेपछि पक्राउ परेका राप्रपा नेपालका युवा नेता सुजित केसी हिरासतबाट रिहाई भएका छन्। जिल्ला अदालत काठमाडौँका न्यायाधीश विष्णुप्रसाद अवस्थीको इजलासले उनलाई धरोटीमा रिहाई गर्न आदेश गरेको हो। जयवीरले तारे होटल हिल्टन खरिद गरेको विषयमा केसीले स्ट्याटस लेखेका थिए। त्यस विरुद्ध देउबा परिवारले जाहेरी दिएका थिए। आज केसीको तर्फबाट नेपाल बारका पूर्व अध्यक्ष गोपाल कृष्ण घिमिरे, अधिवक्ता राजु बस्नेत, नेपाल बारका महासचिव केदार कोइराला सहितले बहस गरेका थिए। देउबा पुत्र जयवीरले केसी विरुद्ध प्रहरीको साइबर ब्युरोमा निवेदन र किटानी जारी दिएका थिए। सरकारी वकिल कार्यालयले काठमाडौँ जिल्ला अदालतमा विद्युत कारोबार अन्तर्गत अभियोग पत्र दर्ता गरेको थियो। सोही आधारमा केसीलाई प्रहरीले पक्राउ गरी म्याद थपेर हिरासतमा राखेको थियो। तर केसीका परिवारले हालेको बन्दी प्रत्यक्षीकरण रेटमा सुनवाई गर्दै सर्वोच्च अदालतले सुनवाई गर्दै उनलाई थुनामुक्त गरेको थियो। उनी 6 दिन हिरासतमा बसेका थिए।
दर्शक महानुभावहरू, यता सांसदको अवरोध हटाउन सरकारले आग्रह गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपालाई हट त्याग्न चेतावनी पनि दिएको छ। रासपा र राप्रपाको अडान सोह्रै आना गलत भएको सरकारले बताएको हो। सञ्चार तथा सूचना प्राविधि मन्त्री एवं सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले सांसद अवरोध गरिरहेका प्रतिपक्षी दलहरूलाई हट त्यागेर सांसदीय कारबाहीमा सहभागी बन्न चेतावनी दिएका छन्। बुधबार सिंहदरबारमा मन्त्रिपरिषद बैठकका निर्णयहरू सार्वजनिक गरेपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। मन्त्री गुरुङले सांसदको प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रले सांसदीय व्यवस्थाप्रति विश्वास देखाइरहँदा प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले भने मेरो गोरुको 12 टक्का भने झैँ हट गरिरहेको जिकिर उनले गरेका छन्। रासपा र राप्रपाको कदम सोह्रै आना गलत रहेको समेत उनको भनाइरहेको छ। गुरुङले समस्याको समाधान गर्नबाट भागेर मुलुकलाई अड्काउनु नहुने पनि बताएका छन्। उनले छानबिन समिति स्वीकार गरेर समितिले निर्भर रूपमा काम गरोस् भन्नेतर्फ प्रतिपक्षी दलहरूको समेत सचेत गराउन र खबरदारी गर्नुपर्ने बताएका छन्। उनले भने प्रतिपक्षी दलले जे खालको सहयोग गरेको छ त्यो आफैमा त्यो सांसदीय व्यवस्थाप्रतिको उहाँहरूको विश्वास रहेको पुष्टि हुन्छ। सांसद समस्या समाधानको थलो रहेको कुराको पुनः पुष्टि गरेको छ। त्यो पछि बुझ्नुपर्दछ अरू प्रतिपक्षी दलहरू जसरी मेरो गोरुको 12 टक्का भन्नुभएको छ यो सोह्रै आना गलत छ, समस्याको समाधान गर्नबाट भागेर यसरी गर्नु हुँदैन उनले बताएका छन्। दर्शकबिन यता भने आलमलाई सफाई दिने उच्च अदालत जनकपुर अस्थायी इजलास वीरगञ्जको पूर्णपाठ अहिले सार्वजनिक भएको छ। सार्वजनिक पूर्णपाठमा बम विस्फोट भएको प्रमाणको अभाव, घटना भएको पुष्टि नभएको, शव जलाइएको पुष्टि नभएको, साक्षीले फेरेको बयान आदिलाई आधार मानेर दर्शक महानुभावहरू सफाई दिएको समेत बताइएको छ। आलमले इट्टा भट्टामा जिउँदै मानिसलाई जलाएका होइनन्। आलम फैसलाको पूर्णपाठमा यस्तो बताइएपछि दर्शक महानुभावहरू झन यति बेला जताततै चर्को आलोचना पनि भएको छ। पछिल्लो समय दर्शक महानुभावहरू आलमलाई सफाई दिएको भन्दै न्यायाधीश विरुद्ध कतिपय खनिएका छन्। यस बीचमा पूर्ण पाठ आएपछि अझ दर्शक महानुभावहरू यति बेला यसको चर्को आलोचना भएको छ। यसैबीच सरकारी वकिलले प्रमाण पेश गर्न नसकेपछि आलमलाई सफाई दिएको पूर्णपाठमा बताइएको छ। दर्शक महानुभावहरू उच्च अदालत वीरगञ्जले सफाई दिएसँगै नेपाली काङ्ग्रेसका नेता मोहम्मद अफ्ताब आलम रिहाई भइसकेका छन्। गत जेठ 14 गते न्यायाधीश द्वय खुसी प्रसाद थारू र अर्जुन महर्जनको इजलासले रौतहट जिल्ला अदालतको फैसला उल्ट्याउँदै सफाई दिएको थियो। उनीमाथि इट्टाभट्टामा मानिसलाई जिउँदै हालेर जलाएको आरोप लागेको थियो। यसअघि उनलाई जिल्ला अदालतले जन्मकैदको फैसला समेत गरेको थियो। आलमलाई सफाई दिने उच्च अदालत जनकपुर अस्थायी इजलास वीरगञ्जको पूर्णपाठ अहिले सार्वजनिक भएको छ। सार्वजनिक पूर्णपाठमा बम विस्फोट भएको प्रमाणको अभावमा घटना भएको पुष्टि नभएको, शव नजलाइएको पुष्टि नभएको, साक्षीले फेरेको बयानका आदिलाई आधार मानिएको छ। मारिएका व्यक्तिको वरदाता इट्टा भट्टामा मृत्यु भएको पुष्टि हुन नसकेकाले प्रतिवादीले सफाई पाउने फैसलाको पूर्णपाठमा उल्लेख गरिएको छ। विस्फोटको घाइते भएका पिन्टु भन्ने त्रिलोक प्रताप सिंह र ओसी अख्तारलाई ट्र्याक्टरमा हाली राजा इटाभट्टमा लगी पोलेको भन्ने ठोस सबुत प्रमाण वादी सरकारी वकिल पेश गर्न नसकेको र विधि विज्ञान परीक्षण प्रयोगशालाबाट प्रतिवेदनबाट पनि समेत नदेखिएकाले मृतकहरूलाई इटाभट्टामा पेलिएको अभियोग दावी पुष्टि हुन नसकेको पूर्णपाठमा भनिएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शकबिन यता सरकारसँग लचिलो त भइयो तर कता कता चिन्ता लागेको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विधेयकहरू समितिबाट पारित हुने विधेयकहरू सरकारले सदनबाट पारित गर्न ढिला गर्न सक्ने भन्दै चिन्ता व्यक्त गरेका छन्। बुधबार राज्य व्यवस्था तथा समितिको बैठकमा प्रहरी विधेयकमाथिको छलफलमा सहभागी हुँदै उनले समितिबाट पारित गरिसकेका विधेयकलाई अनावश्यक रूपमा ढिलाइ हुन सक्ने भन्दै चिन्ता व्यक्त गरेका छन्। उनले प्रहरी विधेयकसँगै संघीय निजामती ऐन, विद्यालय शिक्षा विधेयकहरू पनि महत्त्वपूर्ण रहेको बताएका छन्। सरकारसँग केही लचिलो भएर समझदारी गरेको भए तापनि महत्त्वपूर्ण संघीय निजामती ऐन, विद्यालय शिक्षा विधेयक भनेको लगायत पारित गरौँ, तर कता कता चिन्तामा छ, यत्तिकै टारिने त होइन भन्ने चिन्ता पनि लागेको छ। सरकारको ध्यान आकर्षण त गराइराखेको छु, छेडखानी नगरियोस्, ढिले नगरियोस् भन्ने प्रचण्डको भनाइ छ। यस्तै उनले सरकारसँग लचिलो हुनुको कारण पनि विधेयकहरू छिटो पारित होस् भन्ने उद्देश्य रहेको बताएका छन्। यसैबीच मैले कतिपय कुराहरूमा सरकारसँग समझदारी बनाऊ भन्नु पछाडिको कारण संवेदनशील र महत्त्वपूर्ण विधेयकहरू छिटो ऐनमा परिणत होस् भनेर पनि भएको प्रचण्डले बताएका छन्। उनले विधेयक समितिबाट पारित भएर सदनमा गएपछि पनि चल्किलो हुने सङ्केत गरेको बताएका छन्। सहमतिमा बस्छौँ, छलफल गर्दछौँ, माननीय सदस्यहरूले अध्ययन गरेर विचार गरेर पारित पनि गर्छौँ, तर हामीले पारित गरेका प्रस्तावहरू विधेयक फुल हाउस पुग्नेसम्म धेरै चलखेल हुने गरेका छन्, त्यसमा ढिले हुने गरेको छ, धेरै कुराहरू हुने गरेको छ। उनले भने अहिले पनि देशको समग्र राजनीतिक परिस्थितिलाई हेरेर र केही संवेदनशील र असाध्यै महत्त्वपूर्ण विधेयकहरू जो हामीले धेरै मेहनत गरेर सदन पुर्यायौँ, सदनबाट समितिमा आयो, समितिमा छलफल गरेर पारित पनि गर्यो, तर सदनमा पुगेर कार्यसूचीमा चढेर पनि हटाइएको देख्दा चिन्ता लागेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय माधव कुमार नेपाल जेल जान सक्ने धेरै चर्चा चलिरहेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, नेकपा एमाले केन्द्रीय कमिटिको बैठक पनि बोलाएको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? पतञ्जलि जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको बहस, थुन्सेक बहस सकिएको छ। अब के आउला दर्शक महानुभावहरू, यो बहसमा आदेश तपाईँहरूले प्रतिक्रिया दिनुहोला।